त्यहाँदेखिको पानी कुनी के भनेर केही गरेको छुइनँ हौ। ल।
अहिले दिनु पर्दैन होला नि त है।
दुईवटा। सेवानी र आज चाहिँ मेरो खालि पानीको मात्रै ड्युटी है। आज पानी बाँड्ने ड्युटी हो र त्यति साह्रो बेसी त छैन। आज सन्डे, प्रायः भाइहरूको पनि छुट्टी छुट्टी रहेछ र आज म र रमत भाइ चाहिँ खालि पानी बाँड्ने मात्रै जाँदैछौँ। देखाइदिए गर्नुहोस् भिडियो। र यहाँ ल, हामी हुसेल खोला आइपुगेँ। आज हाम्रो 8 माइल सोनादासम्म मात्रै हो। आज बेसी त्यस्तो केही काम पनि छैन। आज त सन्डे हुन त छुट्टी नै हो र पनि यहाँ भाइ चाहिँ मलाई हेल्प गर्नु आइरहनु भएको छ। आज पानी मात्रै बाँड्नु छ र आज छिटै भइहाल्छ। यो सेन्ट मेरिज हिलबाट देखिएको एकदमै ब्युटिफुल भ्यूहरू। कञ्चनजङ्घा चाहिँ एकदमै क्लियर देख्दैछ यहाँबाट। उतापट्टि हेर्नुहोस् त, कञ्चनजङ्घा कति क्लियर देख्दैछ। माथि गोर्खा स्कुल। त्यहाँदेखिको पानी कुनी के भनेर
सानो लागेको फेरि।
सानो दुईटा।
पानीको ड्युटीको बेलामा पानी राख्नु न।
दिनुपर्छ एउटा।
ए, यहाँ पानी मात्रै हो तपाईँको, होइन? ल, अझै पानी निकाल्नुहोस् त, अझै दुई दुईवटा।
अहिले दिनु पर्दैन होला नि त है।
दुई दुईवटा।
होस्, उता दिनु के, उयो, बादमा दिन्छु, उता पैसा दिन्छु बादमा।
ए।
म्याग्नेटवाला भन्नु।
भयो त भाइ यो पानी। ए, होइन, अझै सानो निकाल्नु नि दुईवटा। हँ?
ठुलो होइन, ठुलो यताको हो।
ठुलोमा अझै एउटा पर्दैछ। यसले झमेला गर्दै नि है।
सजिलो हुन्थेन है निस्केर है।
अब भाइ सानो तिनवटा ल। हजुर। सानो तिनवटा। अब अझै दुईवटा। है। तपाईँ कहाँ जानुभएको थियो सामान भन्दै?
अन्त यता यता दिनु परेन।
सक्यो त अन्त।
पानी मात्रै हो अरूको?
अँ।
के भएको मेरो पानी मात्रै?
तपाईँको के हो?
पानी मात्रै त।
ए, अरू केही नदिनु? केही नदिनु? ए, पानी अस्ति अर्डर दिनु। भयो भाइ।
ल, पानी मात्रै त हटाएको छैन। र हामी 8 माइलमा सबैलाई पानी झारिदिएँ। र हामीले 8 माइलमा प्रायः प्रायः सबै पानी सप्लाई गरिसक्यौँ र अब एकजना सोनादाको हुनुहुन्छ, उहाँको पानी डेलिभर गर्न जाँदैछौँ हामी। र आज मजाको घाम लागिरहेको छ, तर हावा चाहिँ चिसो छ है। घाम मजाको मिठो तर चिसो हावा। हामी गोडाबारी पुग्नु आँट्यो। ल, सोनादाको पनि माल उताराइ भयो। जाममा भयो भने पनि एकछिन ऊ भएर र गाडी घुमाउनुको लागि जाँदैछु एक देश। छिटो न।
By by.
ल।
बाई बाई दादा।
ल, बाई। ल।
ऊ त्यहाँ गरिरहेको छ।
केही गरेको छुइनँ हौ।
गरिरहेको छ।
ल, चिनी बिस्कुट जस्तो चाहिँ हुनु हुँदैन नि त।
ल दादा।
के भन, के? के?
जानु भित्रमा।
र हामी चाहिँ 8 माइलबाट सिङ्गेलतर्फ जाँदैछौँ। सिङ्गेलबाट कल आयो र एउटा अर्डर आएर जाँदैछौँ। सो, हेर्दै गर्नुहोस् भिडियो, हँ? बाटो चाहिँ यस्तै छ।
पोखरी हो।
त्यो इन्टेक हो।
त्यो टप हो त्यो?
अँ, तलको हो, फाजीको इन्टेक क्या।
हजुर।
फाजी थाहा भएन? काफेबारीको।
हजुर, हजुर।
काफेबारीको ट्याङ्की।
ए।
सिङ्गेल टी गार्डन कति रमाइलो छ, कति राम्रो। हामीलाई चाहिँ यहाँबाट कल आएको थियो र यहाँ माल डेलिभरी गर्नु आएको एउटा जग्गा। यो सम्झना होमस्टेमा हो हामी चाहिँ सामान दिनुपर्ने चाहिँ। के हो? सम्झना, सम्झिना होमस्टेमा। यहाँ दाजुको सम्झिमा।
सम्झिमा।
यहाँ राख्नुपर्छ होला है भाइ है। यसरी ख्वाप्पै हालिदिनुपर्छ होला।
घुमाएर राखेको भए त राम्रो।
घुमाएर राख्यो भने पानी डल्लै झर्छ नि भाइ। त्यो पनि याद गर्नु पऱ्यो नि। यति भए त छिर्छ। सिङ्गेलबाट हामी सामान दिएर निक्ले। अब चाहिँ गोडाउन जाने हो। गोडाउन गएर चाहिँ आज चाहिँ अब भाइको त रेस्ट होला, मेरो चाहिँ होइन भाइ, भाइलाको रेस्ट भाइको, मेरो चाहिँ अब अझै घरमा गएर। हेलो सेवानी। र आज चाहिँ सन्डे भएको कारणले गर्दा प्रायः सबैजना स्टाफको नै छुट्टी हुने गर्छ र आज चाहिँ मेरो फिल्ड वर्क त्यस्तो बेसी थिएन। 8 माइल र सोनादामा मिनरल वाटर डिस्ट्रिब्युट गर्नु मात्रै थियो र मैले चाहिँ रमत भाइलाई हेल्प मागेर सबै पानीहरू बाँडिसकेँ। अनि सिङ्गेलबाट पनि कल आएको थियो र सिङ्गेलको पनि हामीले सामान डेलिभर गरिदियौँ। र घर आएर चाहिँ मेरो यो स्मोक पोर्कको काम थियो र म यसमै लागि परेको छु। र तपाईँहरूलाई थाहा भएकै कुरा हो है, भुटाङ एन्टरप्राइजले पोर्क Pickle, chicken pickle, buff pickle, साथसाथमा पोर्कको सुकुटी र बफ सुकुटी पनि बनाउने गर्दछ। र यदि तपाईँहरूलाई पनि पोर्क पिकल है, बफ पिकल, चिकन पिकल र पोर्क र बफ सुकुटी ड्राई मिट यदि तपाईँहरूलाई पनि मनपर्छ भने बुताङ एन्टरप्राइजलाई याद गर्नुहोस् होला, सम्झिनु होला। र हाम्रो आउटलेट चाहिँ खरसाङमा मन्टिभिट रोड गुम्बाको छेउमा छ। अनि खरसाङ बजारमा चाहिँ कोसेलीमा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। त्यसरी नै हाम्रो लप्चू पेसोक भयो है, सोनादा छेउ 8 माइल र कालिम्पोङमा यो तलतिर हो भने दुधिया, सालबारी है, मतिगढाको कतिपय दोकानहरूमा पनि तपाईँले पाउनु सक्नुहुनेछ। र यदि तपाईँले हाम्रो प्रडक्ट टेस्ट गरिसक्नुभएको छ भने फिडब्याक दिनुहोला है, के कसो छ, तपाईँलाई कस्तो लाग्यो, एकदम जेन्युन फिडब्याक।